दर्शक प्रेम नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ राजनैतिक विश्लेषक र कानुनका ज्ञाता डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। उहाँसँग संवाद गर्दैछौँ। संवाद यो अर्थमा गर्दैछौँ कि अर्थमन्त्री स्वर्णिम वाग्लेले जसरी प्राइभेट खाता, जुन व्यक्तिको खाता छ, 10 वर्षदेखि बन्द रहेका खाताबाट पैसा निकाल्ने भनेर उद्घोष पनि गर्नुभएको छ। के यो जायज होला त? कानुनमा के लेखिएको छ? एउटा विषयवस्तु यो रह्यो भने अर्को विषयवस्तु यति बेला धनुषामा रहेका सिमाना, भारतसँग जोडिएको सिमानामा भारतले कडी कडाउ गरेको छ, विभिन्न सिमानामा बन्द गरिरहेको छ, आम नागरिकहरूलाई हिँडडुल गर्न पनि समस्या पारिरहेको छ। यसले के अर्थ जनाउन थालिएको छ अथवा हाम्रो दुई देशको छिमेकी मित्रहरूको बीचको सम्बन्ध के सानसाना कुराहरूमा पनि टकराव किन सिर्जना हुँदैछ? यो एउटा विषयवस्तु रह्यो। र अर्को विषयवस्तु, यति बेला आम नागरिकले आफ्ना छोराछोरी सरकारी स्कुलमा, सरकारी हस्पिटलमा राम्रो सेवा सुविधा नहुँदाखेरि प्राइभेट सेक्टरमा पनि पढाउन खोजिराख्नु भएको छ, उपचार गरिराख्नु भएको छ। त्यसमध्ये पनि 3% कर चाहिँ राज्यलाई तिर्नुपर्ने भन्ने कुराहरू पनि आइरहेको छ। खास के हो यो? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। स्वागत गरेँ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब यो मैले भनिहालेँ, यति बेला अर्थमन्त्री स्वर्णिम वाग्लेले जसरी 10 वर्षदेखि बन्द रहेका जुन खाताहरू छन् ती खाता मार्फत पैसा सरकारले लिने भन्ने कुरा उल्लेख गर्नुभएको छ। यो नियम सम्बद्ध छ कि छैन? यो लिन मिल्छ कि मिल्दैन? नेपालको संविधानले के भन्छ? तपाईँ त कानुनको विद्यार्थी पनि, के छ डाक्टर साहब भनिदिनुहोस् न।
त्यो जुन एउटा नागरिकको खाता जुन लुट्ने जुन काम भन्ने छ नि, यो लुट्ने काम भनेको गाँसे गणतन्त्रका भरियावादीहरूले मात्रै गर्ने काम हो र अपराधीहरूले गर्ने क्रिया हो क्या। नागरिक लोकतन्त्रमा नागरिक सर्वोच्चताका विरुद्ध हुने कुनै पनि हरकत राज्यले गर्दैन। त्यस कारणले मैले यसलाई के भने भन्नुहुन्छ भने गाँसे गणतन्त्रको भरियावादी शासकको के अरे नागरिकहरूलाई चाहिँ का सम्पत्तिमा चाहिँ लुटपिट गर्ने क्रिया हो। त्यो संविधानता पनि कानुन त पनि अस्वीकार्य छ, गैर कानुनी छ, गैर संवैधानिक छ र त्यो गर्न मिल्ने अवस्था चाहिँ वर्तमान कानुनी प्रबन्धले चाहिँ त्यसलाई स्वीकार गर्दैन।
त्यसो भए कानुनमा के कुरा उल्लेख गरेको छ? कानुनमा के लेखाएको छ?
होइन
लिन मिल्ने नमिल्ने अथवा के छ भनिदिनुहोस् त।
होइन, त्यो त नमिल्ने भन्ने लिने भन्ने त प्रश्नै आएन क्या। नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन आज भएको हो र आजभन्दा करिब करिब लगभग लगभग 1200-1500 वर्ष अगाडि इस्टाब्लिस भएको प्रिन्सिपल हो। नागरिकका खाता
प्रत्येक व्यक्ति, जस्तै तपाईँको खाता 10 वर्षदेखि बन्द छ भने, मेरो छ भने,
नागरिकका खाता राज्यले सरकारले फिर्ता लिने भनेको काम त त्यो कसले मात्रै गर्थ्यो भने इतिहासमा दुई तिनवटा शासकले गर्थे। एउटा इदी अमिनले गरेका थिए, एउटा गर्ने इदी अमिन हुन्, अर्को गर्ने चाहिँ निकोलस मादुरो हुन्, अर्को निकोलस मादुरोले गरेका थिए र अर्को चाहिँ निकोलस के अरे तपाईँको द्वितीय जो दोस्रो विश्वयुद्धभन्दा अगाडिपट्टि के प्रथम विश्वयुद्धभन्दा अगाडिपट्टि चाहिँ रसियन शासकहरूले त्यो क्रिया गरेका थिए क्या। त्यस कारणले हो चाहिँ के भने नागरिकको खाता सरकारले दृष्टि पनि दिन सक्दैन।
त्यसो भए विश्व प्रख्यात अर्थमन्त्री, धेरै ठाउँमा काम गर्नुभएका अर्थमन्त्रीले जे गर्दै हुनुहुन्छ गलत गर्दै हुनुहुन्छ भन्नु खोज्नु भयो कि के हो भन्नुहोस् त?
होइन, उहाँलाई तपाईँले यो प्रश्न गर्नुभयो भने नि यो संसारमा भएका सबै प्राणीहरू लाजले चाहिँ लजाउँछन्।
किन आज जनताको हितका निम्ति
उहाँले त सुन्नु, म भन्दैछु,
उहाँले चाहिँ बजेट ल्याउनु भएको छ,
उहाँले बजेट भनेको राजनीतिक शास्त्रको विषय हो कि अर्थशास्त्रको विषय हो कि सार्वजनिक वित्तको विषय हो भन्ने पनि थाहा रहन्छ। उहाँले त अहिले 8 क्लासको अर्थशास्त्र पढ्न जानुपर्छ,
किन, के आधारले भन्नुभयो?
बुझ्नु है भएन? अनि आधार चाहिन्छ, त्यो त्यत्रो बजेट सुन्नु भएन। जस्तो तपाईँको बिरामीलाई भ्याट लगाउने संसारमा आजसम्मको के अरे अर्थमन्त्री को छ? विद्यार्थीलाई भ्याट लगाउने अर्थमन्त्री को छ?
उहाँले सिधै भन्नुहुन्छ सरकारी अस्पतालमा जानुहोस्, उपचार गर्नुहोस्, हामी 1 रुपियाँ पनि लिँदैनौँ, त्यस्तो भन्नुभएको छ त।
यता सुन,
प्राइभेट सेक्टरमा चाहिँ जाने, पैसा धेरै हुने अनि लिन्छौँ भन्दा के भयो त? प्राइभेट सेक्टरमा गएपछि त त्यो लिनु पऱ्यो नि त।
यता सुन, यता यता यता
सरकारी उपचारहरू आफ्ना छोराछोरी सरकारी स्कुलमा पढाउनु पऱ्यो नि त।
सरकारी स्कुलको अवस्था यहाँ पुर्याउने र प्राइभेट सरकारी अस्पतालको अवस्था यहाँ पुर्याउने जवाबदेही जिम्मेवार को हो जवाबदेही जिम्मेवार?
उहाँ हो कि होइन? अनि उहाँले त्यो जवाब दिनु मिल्छ?
उहाँ त विदेशमा हुनुहुन्थ्यो, उहाँ अहिले भर्खर आउनुभयो उहाँहरू।
त्यसकारण मैले के भर्खर राष्ट्रिय योजना आयोगको सदस्य र उपाध्यक्ष को थियो? राष्ट्रिय योजना आयोगको सदस्य र उपाध्यक्ष को थियो? अनि म भर्खर आएको हुँ भन्ने विषय उहाँले भन्न सुहाउँछ? बरु रवि लामिछानेले त्यो विषय भन्न सुहाउँछ,
बालेन शाहले भन्नु सुहाउला।
बालेन शाहले त्यो विषय भन्न सुहाउँछ।
ए बालेन शाहले रवि लामिछानेले भन्नु सुहाउँछ, तर डाक्टर स्वर्णिम वाग्लेले भन्नु मिलेन
सुन्नु न, उहाँ त काङ्ग्रेसको मेकानिकल रिप्रोडक्सन हो,
काङ्ग्रेसको।
काङ्ग्रेसको रासायनिक पुनर्उत्पादक हो,
ए भनेपछि बालेन शाहको रवि लामिछानेको दोष यसमा छैन, स्वर्णिम वाग्लेको दोष छ।
बुझ्नु छैन। यसमा स्वर्णिम वाग्ले एज अ अर्थमन्त्रीका रूपमा जवाबदेही छन्, जिम्मेवार छन् र उत्तरदायी छन्, बुझ्नु नि। उहाँको ल्याकत पनि हामीले टेस्ट गरेका छौँ। ल्याकत पनि एउटा उहाँ सांसद हुँदा व्यक्त गरेका अभिव्यक्ति पछि कसरी फिर्ता लिनुभयो,
भनेपछि अहिले स्वर्णिम वाग्लेले जुन अर्थ जुन बजेट ल्याउनु भयो यसमा तपाईँहरूको विमति छ।
बुझ्नुभयो नि। यो जुन बजेट अहिले प्रस्तुत विमति होइन, यो बजेटै होइन त, अनि कसरी विमति हुने, कसरी विमति यो बजेट, यसलाई बजेट भनेर कसरी होइन।
किन होइन बजेट होइन, किन होइन? तपाईँले कानुन सम्मत भनिदिनु पर्यो, कति नम्बरको कति दफामा चाहिँ 10 वर्षदेखि होल्ड भएका पैसालाई चाहिँ राज्यले लिन किन मिल्दैन?
यता सुन्नुहोस्, यता सुन्नुहोस्, म भन्दैछु, यता सुन्नुहोस् पहिला, होइन यता होइन, दफाको प्रश्नै आउँदैन नि। दफाको तपाईँले खाना खाँदाखेरि दफा चाहिन्छ? तपाईँले दिशा पिसाब गर्दा दफा चाहिन्छ? नागरिकको बैङ्कको के अरे खाता लुट्ने क्रियाका लागि दफा चाहिन्छ? त्यो
10 वर्षदेखि त्यो होल्ड छ भने लिन त पाइयो नि त।
पनि बुझ्दैन भने नि, त्यो पनि बुझेको छैन भने नि, मैले अन्न खाएको छैन अरू केही खाएको छु भनेर भन्नुपर्छ। त्योसम्मको ल्याकत, त्योसम्मको निच योग्यता भएको मान्छे मानिन्छ त्यसलाई, बुझ्नुभयो नि।
त्यसो भए 10 वर्षदेखि त्यो किन होल्ड राखिएका पैसा किन छोडिदिने भन्नुहोस् त?
त्यो यता सुन्नुहोस्, तपाईँको कसैले खाता खोल्यो कुनै प्रयोजनका लागि, त्यो प्रयोजन नहुन सक्छ। कहिले खाता मलाई चाहिन्छ भनेर कसैले खाता खोलेको हुनसक्छ, कसैले त्यो खोलेको खातामा पैसा राख्न नसकेर त्यो खाता होल्ड भएर बसेको हुनसक्छ, बुझ्नु भएन? शासकले त्यसरी सोच्ने हो। शासकले नागरिकको वित्तीय अवस्थाको बारेमा जानकारी राख्नु पर्दछ, बुझ्नुभयो कि नै? लुट्ने होइन शासक भनेको, शासक भनेको ठग्ने होइन, लुट्ने होइन, ढाँट्ने होइन,
अहिले त त्यही देखियो त, जस्तै बिजुलीमा पनि तपाईँले 50 युनिटभन्दा माथि उ गर्नुभयो भने भ्याट लाग्ने अवस्था आयो।
बुझ्नुभयो भएन? त्यसकारण म आउँदैछु, त्यो विषयमा आउँदैछु।
हो।
हेर्नु, संसारमा यस्ता नालायकहरूले पनि कहिलेकाहीँ सार्वजनिक पदोस्थापन प्राप्त गर्छन्, बुझ्नुभयो भएन? यस्तै पदोस्थापन तपाईँको परिणाम के हुन्छ भन्ने पनि बुझ्नुपर्छ। बेलायतमा यो एकचोटि यो 2022मा भर्खरै एउटा चाहिँ नि तपाईँको चाहिँ एकजना लेडिज लिज ट्रस भन्ने प्रधानमन्त्री भएको थिइन्, जो 45 दिन, त्यो कसका कारणले उहाँको जागिर बर्खास्ती भयो थाहा छ तपाईँलाई? त्यसको अर्थमन्त्री थिए एकजना क्वासी क्वार्टेज भन्ने संसदमा बजेट भाषण प्रस्तुत गरे, सुन्नुहोस् है, बजेट भाषण प्रस्तुत गरे, 39 अरब पाउन्ड रकमको चाहिँ कर तिर्न नपर्ने भनेर पुँजीपतिलाई सम्बोधन गर्दा, बजेटको सम्बोधन गर्दै गर्दा बढ्दै गर्दा इतिहासमा स्टर्लिङ पाउन्डको मूल्य इतिहासमा सबभन्दा कमजोर भयो। परिणाम के भयो? 45 दिनका दिन
राजीनामा दिनु।
प्रधानमन्त्रीले राजीनामा दिनु बाध्य हुनुभयो।
त्यसो भए डाक्टर साहब, त्यता त्यहाँ नजाउँ, सिधा कुरा प्रश्न भनिदिनु पर्यो।
म अर्को भन्दैछु, सुन्नुहोस्, हो
हामी धेरै त्यतातिर नजाउँ।
त्यस कारणले
नेपालकै परिप्रेक्ष्यमा जुन बिजुलीमा भ्याट लगाउने कुरा, 50 युनिटभन्दा माथिका कुराहरू र मैले मेरो छोराछोरी बोर्डिङ स्कुलमा पढाएँ भने 3% जुन कर तिर्नुपर्ने व्यवस्था यो सरकारले ल्याएको छ, यो ठिक छ कि के छ?
सुन्नुहोस्, होइन सुन्नुहोस्, यसलाई कसरी बुझ्नुपर्छ भने बिजुलीमा 50 युनिटभन्दा माथिकोलाई भ्याट लगाउने क्रिया, विद्यार्थीलाई भ्याट लगाउने क्रिया, अनि बिरामीलाई भ्याट लगाउने क्रिया लगायत पर्याप्त विषय छन्।
बिरामीलाई
ती भ्याट लगाउने जुन विषय छन्, यसले स्वर्णिम वाग्ले अन्न खाँदैन भन्ने कुराको पुष्टि गर्छ। नम्बर 1, स्वर्णिम वाग्ले अहिले पनि नागरिकप्रति जवाबदेही, जिम्मेवार र उत्तरदायी छैन भन्ने कुरा पुष्टि गर्छ। 2 नम्बर। 3 नम्बर, स्वर्णिम वाग्लेले अर्थशास्त्रको विषयमा 8 क्लास पढेको छैन भन्ने पनि डिक्लेयर गर्छ।
त्यत्रो PhD गर्नुभएको छ इकोनोमिक्समा,
सुन्नुहोस् न, त्यस्ता PhD धेरै देखियो, बुझ्नु भएन? त्यस्ता PhD बहुत धेरै देखियो। र अर्को विषय चाहिँ के हो भने उहाँ बजेट निर्माण गर्न सक्ने शैक्षिक योग्यता उहाँसँग छैन भन्ने पुष्टि गर्दछ। जस्तो तपाईँको यो अहिलेको बजेट, तपाईँले स्वर्णिम वाग्लेको बजेट भन्नुभएको छ, अर्थ मन्त्रालयको बजेट भन्नुभएको छ।
कसको बजेट हो त्यो?
यो बजेट त जेपिटी च्याटको बजेट हो,
जेपिटी च्याटको बजेट
स्वर्णिम वाग्ले एक प्याराग्राफ लेख्न सक्छ त्यो बजेटको? विद्यार्थीलाई भ्याट लगाउने मान्छेले एक प्याराग्राफ 12 खरीमा नेपाली लेख्न सक्छ? अनि नेपालीको वित्तीय अवस्था व्यक्त गर्न सक्छ? 600 अरब ऋण लिने भन्ने प्रश्न उठेको छ। सार्वजनिक वित्तको बजेट भनेको सार्वजनिक वित्तको विषय हो। आय नभइकन व्यय हुन्छ? आय नभइकन व्यय हुन्छ?
भयो त।
अहिले स्वर्णिम वाग्ले कसरी बजेट प्रस्तुत गरेको छ भन्नुहुन्छ भने ऋण लागेको थियो, ऋण तिर्न घर धरौटीमा राखियो, दसैँको बेला आएको थियो, त्यो बैङ्कबाट प्राप्त गरेको ऋणबाट खसी किनेर खसी खाएको जस्तो बजेट प्रस्तुत गरेको छ।
तर धेरै व्यक्तिहरू उत्साहित छन्।
बुझ्नुभयो भने? त्यस कारणले कसले उत्साहित को छन् थाहा छ तपाईँलाई? हत्याशास्त्रका विद्यार्थी छन्, अन्त्यशास्त्रका विद्यार्थी छन्। उत्साहित कसले गरेको छ थाहा छ तपाईँलाई? यो त आर्थिक आतङ्कवादको एउटा रूप हो। बाबुराम भट्टराईले सकारात्मक सन्देश दिए। बाबुराम भट्टराई के का विद्यार्थी हो? 17,000 मान्छे मार्ने हत्याशास्त्रका प्र्याग्मेटिक विद्यार्थी हो
बाबुराम भट्टराई
बाबुराम भट्टराई। अनि तिनले गरेको चाहिँ के अरे असाध्यै राम्रो भनेर गरेको बजेट, बाबुराम भट्टराईलाई बजेट भनेको के थाहा छ? परिभाषा दिन सक्छ?
के हो?
आय नभइकन राज्यको के अरे खर्चको अनुमान हो। म यति प्राप्त गर्छु, यति प्राप्त भएका मध्येमा यति खर्च गर्छु भन्ने के अरे अनुमानित आय व्ययको विवरण हो।
अनि एउटा अचम्म लाग्दो कुरा चाहिँ बिरामीबाट पनि 3% लिने भन्ने
अनि अर्को विषय तपाईँले म अर्को विषय पनि भनिदिन्छु तपाईँलाई। नीति कार्यक्रम हो कि बजेट हो?
बजेट।
नीति कार्यक्रम हो कि बजेट हो? नीति कार्यक्रम र बजेटका बिचमा के भिन्नता हुन्छ? अनि स्वर्णिम वाग्लेले व्यक्त गरेको विचार राज्यको नीति कार्यक्रम भन्दा के के विषयमा भिन्नता छ?
भनेपछि उहाँले जुन बजेट ल्याउनु भयो यो ठिक छ।
बुझ्यो? यो बजेटै होइन, यो त एउटा दलाल पत्र हो। बुझ्नुभयो भएन? यसलाई यो पत्रलाई स्वर्णिम वाग्लेले व्यक्त गरेको जुन बजेट भनेर चाहिँ व्यक्त गरेको जुन बजेट भनेर व्यक्त गरेको जुन कागज छ त्यो कागजलाई ब्रोकर नोट भन्छन्।
Broker note.
स्वर्णिम वाग्ले भन्दा जग्गा दलालले अझ राम्रो ढङ्गले बजेट प्रस्तुत गर्न सक्छ। बुझ्नुभयो भएन? त्यसो यसलाई चाहिँ ब्रोकर डकुमेन्ट पनि भनिन्छ, एउटा दलालहरूको एउटा डकुमेन्ट।
भनेपछि यो भ्याट लगाउने जुन बिजुलीमा भ्याट लगाउने कुरा, त्यसपछि गएर यो कुरा एकदमै गलत गरेका छन्।
त्यो इस्यु उठ्छ। जलस्रोतको दोस्रो धनी देश हो, तपाईँले बुझ्नुभएको छैन?
तर भ्याट तिर्नुपर्ने भयो त नेपाली जनताले भ्याट तिर्नुपर्ने भयो त फेरि अब
50 युनिटभन्दा बढी भने यसका विषयमा पनि इस्यु उठ्लान्। अहिले एकजना कोले भन्दै थियो, हामीले सार्वजनिक सञ्जालमै देखेका थियौँ, अहिले बालेन र रवि लामिछाने रासोपालाई मतदान गर्नेहरूले अब आफ्नो हात आफै काटेर काट्ने अवस्था सिर्जना हुन्छ।
किन
बुझ्यो? गल्ती गर्यौँ भनेर, बुझ्नुभयो भएन? त्यस कारणले यसलाई चाहिँ तपाईँले संक्षेपमा के बुझ्नुहोस् भने यो एउटा ब्रोकरको नोट हो, एउटा ब्रोकर डकुमेन्ट हो, एउटा ब्रोकरको सर्टिफिकेट हो, बजेट होइन।
बजेट होइन?
यो कुनै पनि अर्थशास्त्र पढेका मान्छेले यो ढङ्गको बजेट प्रस्तुत गर्दैन।
अब के हुन्छ त? जनतालाई उनीहरू ब्याक हुन सक्ने सम्भावना छ कि छैन?
होइन, यिनीहरू यसो यिनीहरू
ब्याक हुनुपर्छ कि पर्दैन? अथवा यही लागू भयो भने नेपाली जनताले राहत पाउँछन् कि के पाउँछन्?
यता सुन्नुहोस्, त्यहाँ संसद जस्ता सांसद भएन त्यो यो बजेट चाहिँ अस्वीकृत हुने अवस्था हुन्थ्यो। त्यो त टपटुए, हरिलन्ठक, लन्ठु, टट्टु बसेका छन्। त्यसै उनीहरूको काम भनेको त ताली बजाउने मात्रै हो। यसले के स्थापना गर्छ भने वाइमर गणतन्त्रका अर्थमन्त्रीले गरेको बजेट भाषणपछि हिटलरको उदय भएको थियो जर्मनीमा। अब हिटलरको उदय हुने बाटोलाई प्रशस्त, मार्ग प्रशस्त गरेको अवस्था छ।
बालेन शाह हिटलर बन्छन् अब त्यसो भए
होइन, कहाँ बालेन शाह? बालेन शाहको बजेट हो, बालेन शाह कसरी हिटलर हुन्छ?
भने स्वर्णिम वाग्ले हिटलर
अर्को कुनै एउटा व्यक्ति हिटलर स्थापना हुने अवस्था सिर्जना गरेको छ। त्यो के कारणले भने अर्थमन्त्री भनेको चाहिँ जुन छ नि त्यो अत्यन्त मन्त्रालय, यो सबै क्याबिनेट प्रणालीमा सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय हो।
अर्थ गृह र रक्षा चाहिँ
जसका कारणले सुन्नुहोस्, होइन गृह र रक्षा पनि आउँदैन, तिनीहरू इन्टरनल र एक्सटर्नल इस्युका सन्दर्भमा मात्रै आउँछ। यो गर्जो टार्ने विषय हो क्या, पेट पाल्ने विषय हो नागरिकको, बुझ्नुभयो नि?
हो, यही नै चाहिँ डाक्टर साहब, यही नै चाहिँ कुरा के हो भने यति बेला रक्षा मन्त्रालयमा बजेट बढेको छ, गृहमा फेरि बजेट घटाइएको छ, यसको तात्पर्य के हो भन्नुहोस् त?
होइन, यिनीहरू त के हुन् भन्नुहुन्छ भने यिनीहरू शासकै होइनन् क्या, यिनीहरू पातक हुन्, बुझ्नुभयो नि? यिनीहरू शासक होइनन्, यिनीहरू पातक हुन्। पातकलाई के हुन्छ भने कसरी आफ्नो भुँडी भरिन्छ त्यतातिर यिनीहरूको ध्यान दृष्टि हुन्छ।
अनि रक्षामा चाहिँ बजेट बढाउँदाखेरि कसरी उनीहरू पालिन्छन् त?
सुन्नुहोस्, त्यो त कसरी पालिने। अनि अशोक सिग्देलको नागरिकता के छ?
अशोक सिग्देलको नागरिकता कतिवटा छन्, जन्ममिति कतिवटा छ, त्यहाँ त एज अ होल क्रिया भनेको नक्कली क्रिया हुने हो, बुझ्नुभयो भएन? अहिले तपाईँलाई म दुई तिन ठाउँ भन्छु। एकचोटि यहाँ खरीपाटी गएर कागजमा बनेको घर हेरौँ भन्नुहोस् त, कागजमा सबै घर छ तर जमिनमा घर छैन, पैसा जति सबै सर्लकै खल्तीमा छ। एउटा बुटोलमा छ 22 बहिनीमा सबै कागजमा घर बन्यो, बजेट खल्तीमा छ, जमिनमा घर छैन। कुन ठाउँबाट, बुझ्नुभयो नि, कुन ठाउँबाट प्राप्त गर्न सकिन्छ भनेर बजेट विनियोजित त्यो ढङ्गले भएको छ। त्यस कारणले तपाईँले जुन भन्नुभयो नि गृहमा कम छ रक्षामा बढी छ भनेपछि प्रहरी सङ्गठनभन्दा नेपाली सेना नक्कली छ, बढी
प्रहरी सघाउन ठिक छ?
भ्रष्ट छ। त्यो त बुझेको छ नि त, दलालले के बुझ्छ, शासकले पो तपाईँले भनेको जस्तो बुझ्छ त। गृह मन्त्रालयमा ल इन्फोर्समेन्टको इस्यु छ, प्रहरीको सशक्तिकरणको प्रश्न छ, प्रहरीको व्यवसायीकरणको प्रश्न छ भन्ने प्रश्न बुझ्ने व्यक्तिले पो क्या अरे गृह मन्त्रालयमा बजेट बढी। नेपाली सेना नक्कली छ, प्रधान सेनापतिको नागरिकता नक्कली छ, प्रधान सेनापतिको जन्ममिति नक्कली छ। यो प्रधान सेनापतिभन्दा अगाडिको प्रधान सेनापतिले भारतमा चाहिँ हेलिकप्टर के अरे बुझाएको प्रश्न छ, होल्डिङ सेन्टरको प्रश्न कागजमा मात्र सीमित छ, अस्पतालको विषय कागजमा मात्रै सीमित छ, फास्ट्यागको विषय कागजमा मात्रै सीमित छ भन्ने कुरा बुझेको छ नि त। त्यस कारणले कहाँबाट प्राप्त गर्न सकिन्छ? यो त सुनपेर्मी सरकार हो नि, बुझ्नुभयो भएन? त्यस कारण यिनीहरू
भनेपछि तपाईँको होइन, त्यतातिर हामी त्यतातिर नजाउँ।
होइन न, यिनीहरू
नेपाली जनताले राहत पाउन सक्ने आधारले चाहिँ गरिबले चाहिँ राहत पाउने खालको ऊ आएन, बजेट आएन।
कुनै पनि बजेटै होइन त, बजेट आउने कुरै भएन नि। जेपिटी च्याटले बजेट बनाइन्छ, जेपिटी च्याटले बनाएको बजेट हो यो। म दुई तिनवटा कुरा भन्छु तपाईँलाई। मैले दुई तिनवटा कुरा बजेट सुन्दै गर्दा सुशासनको प्रश्नलाई सम्बोधन कहाँ गरेको छ, कहाँ गरेको छ?
छैन सुशासनको प्रश्न सम्बोधन।
सुशासनको प्रश्नलाई जिल्ला प्रशासनबाट नागरिकता लिँदाखेरि पैसा बुझाउनु पर्ने अवस्थालाई सम्बोधन बजेटको कुन ठाउँ गरेको छ, त्यसलाई कुन ढङ्गले सम्बोधन गर्न सकिन्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सशक्तिकरण, प्रभावीकरण, सम्पत्ति शुद्धिकरणको सशक्तिकरण, प्रभावीकरण, नेपाल प्रहरीको सशक्तिकरण र प्रभावीकरणलाई कहाँनिर जोड दिएको छ? निजामती कर्मचारीमा सुशासनको प्रश्न, सेनामा सैनिक सुशासनको प्रश्न, प्रहरीमा सुशासनको प्रश्नलाई कुन ठाउँमा सम्बोधन गर्ने भनेर भनिएको छ? नम्बर 1 सुशासनको प्रश्न। नम्बर 2 महँगी नियन्त्रणका सन्दर्भमा कुन विधि प्रक्रिया र पद्धतिबाट महँगी मूल्य के अरे महँगीलाई चाहिँ नियन्त्रण गर्ने बनाइएको छ? 3 अनि भ्रष्टाचारका उप कारवाही गर्ने, दण्डहीनताको अन्त्य गर्ने भन्ने बजेटमा कुन ठाउँमा प्रबन्ध गरिएको छ? अनि पोलिटिकल अनस्टेबिलिटी, राजनीतिक दलको सशक्तिकरण, राजनीतिक दलको प्रभावीकरण, दलीय विचारको सम्वर्धन, प्रवर्धन र सम्मान कहाँ गर्ने भनिएको छ? अनि तपाईँको युवा पलायन, श्रम शक्तिको पलायनलाई रोक्ने सम्बन्धमा के प्रबन्ध गरिएको छ? अनि के अरे तपाईँको संस्कार, संस्कृति, मर्यादा, सम्मान र सभ्यताको सम्मानका निमित्त के प्रबन्ध गरिएको छ? अनि सांस्कृतिक र सामाजिक अधिकरणमाथि नियन्त्रण गर्नका लागि के प्रबन्ध गरिएको छ? बजेटले के गरेको छ? अनि हाम्रो कूटनीतिक अवस्था, तपाईँले अघि सुरुको प्रश्न भन्नुभएको थियो कुन को सिमानाहरूमा चाहिँ जुन अवरोध छ नि, त्यो अवरोधका सम्बन्धमा कूटनीतिक क्षमता अभिवृद्धि गर्नका निमित्त र कूटनीतिक मर्यादा कायम गर्नका निमित्त क्षमता अभिवृद्धि गर्नका निमित्त बजेटले कहाँ सम्बोधन गरेको छ?
भारतसँग अहिले विभिन्न सिमानाहरूमा समस्याहरू।
अनि तपाईँको न्यायपालिका र संवैधानिक आयोगहरूमा भएको राजनीतिकरण, रहेको अव्यवसायीकरण, रहेको अनैतिकता र अपराधीकरणलाई के अरे अन्त्य गर्नका लागि के प्रबन्ध गरिएको छ? अनि हाम्रो परनिर्भरतालाई चाहिँ नियन्त्रण गर्नका निमित्त के प्रबन्ध गरिएको छ? अर्को हाम्रो भुक्तानी जुन ऋणात्मक भुक्तानी छ, त्यो ऋणात्मक भुक्तानीको जुन तरलता छ त्यसलाई सम्बोधन गर्न के व्यवस्था गरिएको छ? अझ यो ऋणात्मक भुक्तानीको तरलता जुन छ नि त्यसलाई अभिवृद्धि गर्नका लागि अनुमानका आधारमा वैदेशिक ऋणको अपेक्षा गरिएको छ। के अरे गार्से सरकारको आशय पत्रले, आशय पत्रले। अनि त्यस कारणले के अरे तपाईँको चाहिँ नि शिक्षा स्वास्थ्यलाई धाराशाही बनाउनका निमित्त विद्यार्थीलाई माथि भ्याट लगाइएको छ, होइन?
होइन, उता सरकारी सिप भनिसक्यो त, बोर्डिङ स्कुललाई मात्रै हो, प्राइभेट के सरकारी स्कुललाई होइन।
सरकारी स्कुलका
अब सरकारी स्कुललाई संवर्धन गर्नका निम्ति त अहिले बजेट बढाएको अवस्था छ नि त।
बजेट बढा, त्यसले सशक्तिकरण बजेट बढाइएको छ।
हो, गरिबलाई पढ्नका निम्ति त उनीहरूले गरेका छ, धनीसँग पो कर लगाए त।
सरकार भने म भन्दैछु, सरकार भनेको कानुन कार्यान्वयन गर्ने बडी हो, बुझ्नुभयो भएन? सरकार भनेको कानुन कार्यान्वयन गर्ने बडी हो। अनि त्यो कार्यान्वयन गर्दाखेरि जुन छ नि, कार्यान्वयन गर्दाखेरि सरकारी स्कुललाई सशक्त बनाइनेछ, त्यसले सम्बोधन गर्छ भनेर हुन्छ, भनेर हुने सरकार भनेर हुने होइन, सरकार भनेर गर्ने भन्ने निकाय हो, सरकार गर्ने निकाय हो।
भनेको छ त, भनेको छ त, त्यो त बजेट पनि छुट्याइयो त, बजेट पनि छुट्याइयो त।
सशक्तिकरणका निमित्त यो वर्ष यतिवटा चाहिँ बोर्डिङ के अरे प्राइभेट स्कुलहरूलाई निस्तेज गरेर यतिवटा सरकारी स्कुलमा यो किसिमले सशक्तिकरणको अभियान सञ्चालन गर्छु भनेर भन्ने हो सरकारको काम भनेको। सरकारका स्कुलहरू सरकारी स्कुललाई सशक्तिकरण गर्छु भन्ने होइन सरकारको काम। त्यो भनेको के हो भने एउटा झल्लरीले, एउटा जोड्याले, एउटा गजेडीले के को सिप सिकाउँछ, के सिपमूलक सिकाउँछ, के सिपमूलक के को सिपमूलक सिकाउँछ?
सिप सिकाउँछौँ भनिसकेका छ त विद्यार्थीहरूलाई। सिपमूलक अब शिक्षाको आवश्यकता छ नेपालको। सिपमूलक धान काट्न सिकाउने, धान रोप्न सिकाउने, किन होइन?
कसले? धान, विद्यार्थीको काम धान रोप्ने हो, उत्पादन गर्ने हो, काट्ने होइन। बुझ्नुभयो काम विद्यार्थीले काम
त्यो पनि त काम सिकाउने त हो नि। जस्तै अहिलेको नेपालको कृषि क्षेत्रलाई चाहिँ प्रवर्धन गर्ने
यता सुन्नुहोस्, कृषि क्षेत्रका निमित्त कृषि विश्वविद्यालय खोल्नु न भन्यो, त्यो कृषि क्षेत्रका निमित्त कृषि विश्वविद्यालय खोल्नु। अनि या कम्प्युटर इन्जिनियरिङ पढ्ने विद्यार्थीलाई धान काट्न लगायो भने के हुन्छ?
होइन, नेपालको माटो सुहाउँदो शिक्षा बनाउनु पर्यो नि त।
अनि अन्तर्राष्ट्रिय मापदण्डमा पुग्नुपर्छ पर्दैन? तपाईँको हातमा के छ आज? अहिले तपाईँको हातमा धान छ कि मोबाइल छ? तपाईँका हातमा आज के अरे तपाईँको चाहिँ मङ्गल ग्रहमा जाने के अरे रकेटको प्रबन्ध छ कि तपाईँको हातमा घाँस काट्ने आँसी छ?
अनि भोकै दौडिन सकिन्छ र धान रोप्न सकिँदैन?
कसले धान रोप्ने त छन् नि, धान कसलाई रोप्ने?
धान रोपेर बलियो बनिएला नि, धान रोपेर अलिकति यो देशलाई समृद्धि बनाउन सकिएला नि।
तपाईँ त यसो तपाईँले अहिलेको जुन प्रश्न छ नि, यो प्रश्नले के भयो भने गोरुलाई चाहिँ कखरा सिकाए जस्तो भन्नुभयो क्या। गोरुले कखरा सिक्दैन, गोरुले धानै जोत्छ क्या। गोरु कखरा, गधाले कखरा सिक्दैन, गधाले भारी नै बोक्छ। कृषि क्षेत्रसँग आबद्ध जनशक्ति को हो, त्यसको पहिचान हुनुपर्छ है पर्दैन? कृषिको आधुनिकीकरण गर्ने, त्यसमा विवेक नलाग्ने भन्ने प्रश्न होइन, तर विद्यार्थी र शिक्षकले धान काट्ने भन्ने होइन।
किन उनीहरूले चाहिँ काम गर्नु पर्दैन?
बुझ्नुभयो भएन? उनीहरूले पढाउने हो, आधुनिकीकरण कसरी हुन्छ भने खोज गर्ने हो, अनुसन्धान गर्ने हो। त्यस कारणले यिनीहरूलाई के पनि थाहा छैन भने मान्छेले अन्न खान्छ र हाइनाले के खान्छ भन्ने पनि थाहा छैन क्या। त्यो चेतना, त्यो स्तर, त्यो योग्यताबाट अहिले बजेट प्रस्तुत भएको छ। अझ तपाईँलाई अर्को भन्नु, मेधावी विद्यार्थीहरूको पलायनलाई कसरी रोक्छ? श्रम शक्तिलाई त रोक्न सकेन, मेधावी विद्यार्थीहरू जो अत्यन्त तेज छन्, जो अन्तर्राष्ट्रिय मापदण्डका विद्यार्थी सरह आफूलाई प्रस्तुत गर्न चाहन्छ, तिनको पलायनका सम्बन्धमा के छ?
अन्तर्राष्ट्रिय स्कुलहरू यहाँ खोल्न दिने व्यवस्था गर्ने भनिसकेका छ त।
हो, अनि खोल्न दिने कसले खोल्छ? यही सरकारले खोल्ने हो, यही योग्यताले खोलिन्छ?
विदेशीहरूलाई लगानी भित्राउने
यो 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 सरकारले खोल्छ, सक्छ? विदेशी लगानी भयो भने राष्ट्रियतामाथिको र संस्कृतिमाथिको प्रभावको मूल्याङ्कन हुन्छ कि हुँदैन? सरकार चलाउने भनेको जेपिटी च्याट चलाउनु होइन, बुझ्नुभयो भएन? सरकार चलाउनु भनेको अङ्ग्रेजी लफजले नेपाली बोल्ने होइन, बुझ्नुभयो भएन? त्यस कारण अत्यन्त जटिल विषय हो। र समग्रमा मैले के भने तपाईँलाई भने, यो सरकारै होइन, यो जेपिटी च्याटको सरकार हो, यो संसद जेपिटी च्याटको सांसद हो। जेपिटी च्याटमा राष्ट्रपालले नै त्यो के अरे तपाईँले परिपत्र गर्नु अवस्था, जेपिटी च्याट चलाएर नबोल्नुहोस् है, संसदमा बोल्ने छैन भने बरु नबोल्नुहोस्, हामी त्यो अवस्थामा छौँ।
परिपत्र गर्नुपर्ने अवस्था आयो।
त्यस कारणले यो जेपिटी च्याटबाट चलेको सरकारले चाहिँ ल्याएको बजेटले मुलुक रूपान्तरण गरेर तपाईँले रूपान्तरण हुन्छ र विकास हुन्छ, सुशासनयुक्त हुन्छ भन्ने विषयभन्दा पनि मैले अत्यन्त शङ्कास्पद ढङ्गले के हेरेको छु भने अब मुलुकमा आर्थिक आतङ्कवादको सुरुवात भयो।
अब के हुन्छ त त्यसो?
आर्थिक आतङ्कवादको सुरुवात भयो। यो देश भेनेजुएला हुन्छ, यो देश
हुन्छ? बालेनलाई अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ टपक्क टिपेर लिन्छन्, त्यो आउँछ?
आउँछ, त्यो अवस्था आउँछ। आर्थिक अहिले निकोलस मादुरोको विषयमा त्यहाँ भेनेजुएलामा कति जनशक्ति सडकमा आयो हेर्नुहोस् त, आयो कोही? कोही पनि आएन नि।
कोही पनि आएन।
इराकमा कसरी आयो, इरानमा कसरी आयो? अहिलेको अवस्था भनेको के हो भन्नुहुन्छ भने आर्थिक माओवादीले जङ्गली आतङ्कवाद, नागरिकलाई हत्या गर्ने अभियान सञ्चालन गरेर मुलुक यहाँ अवस्थामा पुर्याए। अब यिनीहरूले आर्थिक आतङ्कवादका माध्यमबाट रबर्ट मुगाबे जिम्बाब्वेको जो राष्ट्रपति थिए नि, जिम्बाब्वे जस्तो, जिम्बाब्वेमा के अवस्था, यस्तै लन्ठो अर्थमन्त्री भएको कारणले जिम्बाब्वेमा के भयो थाहा छ? 1 अरबको नोट निकाल्नु पर्ने भयो।
1 अरबको नोट।
1 अरबको नोट निकाल्नु पर्ने भयो र पैसालाई कबाडीका रूपमा पैसा जति बाटामा भेट्यो कसैले पनि नटिप्ने भयो। पैसाको डिभ्यालुएसन भएर त्यो अवस्थामा जुन सिर्जना भयो नि, अहिलेको स्वर्णिम वाग्लेले यो मुलुकलाई जिम्बाब्वेको सरह चाहिँ 1 अरबको चाहिँ रकम नोट निकाल्नुपर्ने अवस्था सिर्जना गर्ने जुन पद्धति र बाटोमा अगाडि बढेका छन्, एउटा विषय। अर्को विषय वाइमर गणतन्त्रको जस्तो एउटा हिटलर उदयको स्पेस जुन खडा गरिएको छ, जस्तो त्यसमा पनि अरू धेरै धेरै ठुलो कारण थिएन। जस्तो वैदेशिक ऋणलाई सम्बोधन गर्न नसक्ने, मूल्यवृद्धिलाई सम्बोधन गर्न नसक्ने, अनि समाजको दलालहरूलाई मात्रै सम्बोधन हुने किसिमले बजेट पर अब तपाईँलाई एउटा फाइदा हुन्छ यसबाट, यिनीहरूलाई फाइदा हुने भनेको एउटा मात्रै भयो।
के फाइदा?
अब काङ्ग्रेस, एमाले र माओवादीमा रहेका सुनचोरहरू, काङ्ग्रेसहरूमा रहेका कार्टेलहरू र एमालेमा रहेका भ्रष्टहरू चाहिँ अब त्यो पार्टीमा चाहिँ बस्दैनन्, यो पार्टीमा चाहिँ बस्छन्। अब राष्ट्रसभा आउँछन्, त्यसले त्यो स्पेस अनि राष्ट्रसभामा आउँछन्।
राष्ट्रसभामा चाहिँ बस्छन्, राष्ट्रसभामा चाहिँ आउँछन्, त्यहाँ कसरी आउँछन् तिनीहरू चाहिँ?
यो त दलाल तन्त्रको डकुमेन्ट हो त्यो बजेट भनेको।
ए त्यहाँ आएपछि सेभ पाइन्छ, पैसा कमाउन पाइन्छ भने प्राप्ति हुन्छ।
सेप होइन, त्यहाँ प्राप्ति हुन्छ, त्यहाँ दलाल गर्न पाइन्छ, त्यहाँ लुट्न पाइन्छ, त्यहाँ ठग्न पाइन्छ, त्यहाँबाट नागरिकहरूलाई मार्न पाइन्छ भन्ने आशयबाट जो भरिपूर्ण र परिपूर्ण छन् नि, तिनीहरू अब काङ्ग्रेस, एमाले, माओवादी छोडेर राष्ट्रपतिर लाग्छन्। यसको फाइदा भनेको, यो अहिलेको बजेटबाट फाइदा भनेको राष्ट्रपालाई दलालहरू, अपराधी, भ्रष्टहरू, इन्क्लुडिङ अपराधीहरू अब राष्ट्रपालाई चाहिँ ढाकछोप गर्नका निमित्त काङ्ग्रेस, एमाले, माओवादी छोडेर राष्ट्रपातिर जान्छन्। यो बजेटको उद्देश्य पनि त्यही हो, परिणाम पनि त्यही हो।
ओके, प्रचण्डजी बिरामी पर्नु भएछ, हस्पिटलमा हुनुहुँदो रहेछ उहाँ चाहिँ, शीघ्र स्वास्थ्य लाभको कामना पनि गरौँ उहाँलाई चाहिँ। नेपालमा के हुनु खोज्यो अब चाहिँ?
होइन, म उहाँलाई त्यो म स्वास्थ्य लाभको कामना पनि गर्दिनँ।
कोही बिरामी हुने, कोही के हुने, के हुने, किन
ऊ त 17,000को यमराज हो, 17,000 तपाईँ हाम्रा दाजुभाइ मरेका छन्, अनि हामी स्वास्थ्य लाभको कामना गर्ने
किन? जे भए पनि उहाँ त मान्छे हो नि त प्रचण्ड।
कसले? मान्छे, अनि मान्छे काट्ने मान्छे हुन्छ? भाषा हुन्छ क्या? हेर्नुहोस्, भाषामा ठ्याक्क दुईवटा किसिमको शब्द अत्यन्त यो फर्डिनान्ड डी सुसारले प्रतिपादन गरेका हुन् होइन। एउटा सिग्निफायर हुन्छ, तपाईँले भनेको मान्छे त्यो सिग्निफायर हो, मान्छे जस्तो देखिन्छ, के अरे भात खान्छ, रोटी खान्छ, अनि के अरे रक्सी खान्छ, अनि व्यभिचार गर्छ होइन, व्यभिचार गर्छ, अर्काकी छोरीचेली दखल गर्छ, त्यो मान्छे हो तपाईँको भाषामा। तर मैले भन्न खोजेको विषय के हो भने त्यो मान्छेका रूपमा परिभाषित गर्न लायक छ कि छैन, त्यससँग मानवता छ कि छैन, त्यसमा चाहिँ नैतिकता छ कि छैन, त्यसमा चरित्र छ कि छैन।
छ कि छैन?
विदेशमा बसेर के अरे नेपाली नागरिकता प्रयोग गरेर विदेशमा बसेर सर्वहारा नेपालीको चाहिँ गर्दन रेटेर पैसा उठाउनेलाई मान्छेका रूपमा म परिभाषा गर्न चाहिँ सक्दिनँ।
भनेपछि
त्यस कारणले म त्यो विषयमा चर्चा गर्नै चाहन्न। उसका विषयमा मैले फन्डामेन्टल्ली दुई तिनवटा कुराहरू छ। यो विदेशीको भरिया हो, विदेशी भन्दा पनि पश्चिमाको भरिया हो, अनि यो कलोवादी हो, यो हत्यारा हो, 17,000को यमराज हो।
ओके, अब हाम्रो देश कतातिर जान्छ?
यो हाम्रो देश अब मैले भने नि वाइमर गणतन्त्रको हिटलर पद्धतिमा प्रवेश गर्छ, नम्बर 1। नम्बर 2, निकोलस मादुरोको पद्धतिमा अगाडि बढेको छ, अनि रबर्ट मुगाबेको के अरे आर्थिक आतङ्कवादतर्फ यो मुलुक चाहिँ उन्मुख छ। त्यस कारणले यो मुलुकको स्वर्णिम वाग्लेहरूलाई यो मुलुकमा शासकै मानिरहने हो भने यो मुलुकको भविष्य आर्थिक आतङ्कवादबाट समाप्तिको बाटोतर्फ उन्मुख छ।
स्वर्णिम वाग्लेको बजेटलाई त महावीर पुनले धेरै स्वागत योग्य गर्नुभएछ, खुसी मनाउनु भएछ, यसलाई कसरी लिनु?
गर्ने नै त्यस्तै हो, गर्ने नै त्यस्तै हो।
महावीर पुनहरूले गर्ने त्यस्तै हो?
किनभने होइन म भन्दैछु, महावीर पुन देखिएको चलाक हो क्या।
किन अस्ति त फेरि महावीर पुन त चलाक मान्छे भन्दै हुनुहुन्थ्यो।
त्यसको गुढ रहस्य जब तपाईँ बुझ्न प्रयास गर्नुहुन्छ नि, त्यसपछि तपाईँलाई थाहा हुन्छ उहाँ को हो भन्ने। उहाँको बाहिरी पद्धति चलाकीपूर्ण छ, बुझ्नुभयो कि नि? जति बाहिरी पद्धति उहाँ चलाकपूर्ण, योग्यतापूर्ण र नेपालीको चेतना मुताबिक आफूलाई प्रस्तुत गर्न सक्ने जुन सामर्थ्य छ नि, हो त्यो विषयलाई मैले सकारात्मक रूपमा लिएँ होला। तर उहाँको गुढ रहस्य, गुढ त्यहाँभित्र रहेको रहस्य, अमेरिकामा पढेर बाटा चप्पल लाएर म्याग्दीबाट सांसद हुने भन्ने जुन क्रिया छ नि, त्यो क्रियालाई अत्यन्त सूक्ष्म ढङ्गले हेर्न, बुझ्न र जान्न आवश्यक छ। मैले अहिले यति मात्रै भने उहाँको विषयमा।
ओके, केपी शर्मा ओलीलाई निन्द्रा नै लाग्न छाडेछ, आफ्नैबाट धोका पनि उहाँले पाउनु भएछ होइन? नयाँ अनुहारलाई नेतृत्वमा जोड्ने मुडमा पनि उनी देखिया छन् कि प्रचण्डसँग पनि मिल्नु पर्यो भनेर पनि सोच्न थालिसकेका रहेछन् यति बेला। तपाईँले कसरी हेर्नुहुन्छ?
8 क्लास पढेका मान्छेले सोच्ने त्यसरी नै हो। 8 क्लास पढेका मान्छेले सोच्ने त्यसरी नै हो। र अर्को विषय चाहिँ के हो भने उहाँलाई पश्चाताप पनि हुनुपर्छ। मानिसको बलिदिने प्रथाको जुन पश्चाताप छ नि, त्यो पश्चातापको बोध पनि हुनुपर्छ, किनभने उहाँ जीवनको उत्तरार्धतिर पनि हुनुहुन्छ।
जेल जाने डर छ, यता
सबै डर छ, जेल जाने मात्रै होइन, सबै डर छ।
सत्तामा पनि पुगिन सकिएन,
अब कहिले पनि सकिँदैन, कहिले पनि सकिँदैन।
सकिँदैन। अब प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुरहरू सत्तामा पुग्दैनन्, किन छैन?
अब त त्यो सम्भावनै छैन। भारतमा आई काङ्ग्रेस हेर्नुहोस् न, हरेक
तर कतिपय मान्छेले त एमाले अब फेरि 23-24 को जति 24 गतेको जत्रो ठुलो विद्रोह गरेर सत्तामा जान सक्छ भन्छ नि त
भन्न त भन्नेले त ज्योतिषहरूले राजा कतिचोटि ल्याए
ज्योतिषहरूले थुप्रैचोटि ल्याए, अब 83 सालभित्र पनि आउँछन् भन्छन्।
हो, अनि फेरि अझ 83 आएछ, 83 पछि 84 पनि भन्छ नि तिनीहरू फेरि। हो, यस्तै गफ गर्ने हो भने त तपाईँले मैले भनेको विषयमा छलफल होला, तर ती ज्योतिषले गरेको परिणामसँग तुलना गर्यो भने त्यो कहिले पनि सम्भावना छैन।
सम्भावना छैन।
कस्तो हुँदो रहेछ भने यसमा अलिकति बुझ्न पनि जरुरी छ। चेतना अनुकूल रूपान्तरण हुन सकिएन भने इतिहासमा मात्रै सीमित हुँदो रहेछ क्या। अब भारतीय आई काङ्ग्रेस जुन पार्टी छ नि, अब इतिहासमा मात्रै हो।
इतिहासमा मात्रै हो।
टोरी पार्टी अब इतिहासमा मात्रै हो।
भाजपा
वही भाजपा डिफेन्डर हुन्छ, प्रतिरक्षात्मक हुन्छ अहिले।
डिफेन्डर नेपालको राष्ट्रपा जस्तै ऊ हुन्छ हो।
अब एक्ज्याक्टली हो, अबको राष्ट्रपा अहिले एउटा नयाँ शक्तिको आवश्यकता महसुस भएको छ मुलुकमा, तर राष्ट्रवादी शक्तिको है, फेरि राष्ट्रवादी शक्तिको एउटा आवश्यकता महसुस भएको छ।
राष्ट्रवादी शक्ति।
त्यो आवश्यकतालाई राष्ट्रवादी शक्तिले परिपूर्ति गर्ने हो भने रासोपा डिफेन्डरका रूपमा स्थापित हुन्छ। काङ्ग्रेस, एमाले, माओवादी अब सदाका निमित्त यो मुलुकमा इतिहासमा मात्रै सीमित हो।
गगन थापाको अवस्था के हुन्छ त त्यसो भए?
होइन, गगन थापा कार्टेलको भूमिकामा छन् क्या अहिले पनि।
क्याप्टेनको भूमिका।
कार्टेल भनेको मिडलम्यानको भूमिकामा। अब ध्रुव चाहिँ त्यस्तो छैन, विश्व चाहिँ त्यस्तो छैन। हिजो के थियो तपाईँको भन्नुहुन्छ भने भारतलाई भूमि दिएर सत्ता जोगाइराख्ने एउटा कन्टेस्ट थियो, जसको परिणाम उहाँले कोशी, गण्डकी र महाकाली समेत लिपुलेख, लिम्पियाधुरा र कालापानीको पनि सम्झौता गर्नुभयो। त्यो काङ्ग्रेसकै नेतृत्वमा भएको यो सबै विषय। तपाईँले लिपुलेखको विषयमा अझ क्लियर हुनका निमित्त अरू केही नहेरे पनि विकिपिडियामा लिपुलेखको विषयमा हेर्नुभयो भने 2007 सालको के अरे 2015 सालको कन्टेस्ट एकचोटि हेर्नु होला, 2036 सालको एकचोटि कन्टेस्ट हेर्नु होला। त्यो लिपुलेखले आफ्नो बनाउन भारतले के भूमिका गर्यो र नेपालमा राजनीतिक अस्तित्व कसरी सिर्जना 2046 सालमा के गर्यो, 2063 सालमा के गर्यो र अहिले यो जेनजेड आन्दोलनभन्दा पछाडि के गर्यो भन्ने यो चारवटा घटनालाई एकचोटि हेर्नु होला। त्यसपछि त्यो विषय सबै क्लियरली आउँछ, त्यसमा थप चर्चा गरिरहनु पर्दैन। अनि हिजो त्यो युग थियो के, त्यो युग थियो र काङ्ग्रेसको कार्टेल बिहेभियर जुन छ नि, मिडलम्यान बिहेभियर, त्यो जीवित थियो। अब त्यो अवस्था चाहिँ विद्यमान छैन। त्यस कारणले अब चाहिँ काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हुनुको नाताले तपाईँ हाम्रो पनि एउटा चिन्ताको विषय के हुनसक्छ भने काङ्ग्रेसको उपस्थिति जीवित भइराखोस् भन्ने आशा हुनसक्छ। तर हाम्रो आशा चाहिँ त्यो रातिमा देखिएको सपना होइन, दिउँसो देखिएको सपना हो। त्यस कारणले त्यो परिपूर्ति चाहिँ हुँदैन।
हुँदैन। ए भनेपछि ओलीहरू, देउबाहरू, प्रचण्डहरू अब सत्तामा पुग्दैनन्।
ओली र प्रचण्डको त तपाईँ मुखबाट वाक्यै ननिकाल्नुहोस्,
किन?
वाक्यै ननिकाल्नुहोस्। किनभने एक त चेतना युग र समयले चाहिँ यसलाई स्वीकार गरेन। अनि किन गरेन भन्दाखेरि अब मार्क्सवादको मेटा नेरेटिभ्स नागरिकहरू सुन्दैन, चेतनाले दिँदैन।
के सुन्न चाहन्छन् नागरिक?
अब एउटा वाक्य सुन्न चाहन्छन्, एउटा सत्य के हो त्यो मात्रै सुन्न चाहन्छ।
के सुन्न चाहन्छ? सत्य के हो?
सत्य के हो भने सत्य भनेको राज संस्था हो,
फर्किन्छ राज संस्था?
फर्किन्छ।
अघि तपाईँले भन्नुभयो त ज्योतिषले त बारम्बार फर्काइसक्नुभयो, तर
होइन, त्यो प्रसङ्गमा हो। त्यो ती ज्योतिषहरूको अध्ययन, ती ज्योतिषहरूको व्यापार, ती ज्योतिषहरूको ब्याकग्राउन्डका सन्दर्भमा मैले त्यो चर्चा परिचर्चा गरेको। मैले अहिले गरेको विषय चाहिँ पोलिटिकल एनालाइसिस हो।
के आधारले एनालाइसिस गर्नु?
सभ्यताका आधारमा, मौलिकताका आधारमा, चेतनाका आधारमा, विज्ञान र प्रवृत्तिको विकासका आधारमा, मुलुकको आवश्यकताका आधारमा, अपरिहार्यताका आधारमा।
राज संस्था आउँछ कि राजा ज्ञानेन्द्र शाह आउनुहुन्छ?
होइन, राज संस्था सहितको राजा ज्ञानेन्द्र आउँछ।
हितेन्द्र आउँछन् भन्छन् कतिले।
होइन, त्यो भन्नेले त के भन्छ, ज्योतिषले भने अघि मैले भने नि, कुनै विषय बोल्दाखेरि के छ भने हामी पनि त्यस्तै ज्योतिष जस्तै बन्यौँ भने त फरक विषय भयो होइन। तर कुनै विषयका निमित्त के अरे अनुमानित व्यक्त गरिन्छ नि, त्यसका पछाडिको तथ्य जुन हुन्छ नि, तथ्य त्यत्तिकै सारगर्भित हुन्छ कि महत्त्वपूर्ण हुन्छ। त्यस कारणले राज संस्था सहितको राजा ज्ञानेन्द्र चाहिँ आउँछ।
कहिलेसम्म हुनुहुन्छ?
होइन, सम्मको त प्रश्नै भएन। सम्मको तपाईँको चेतना जति बेलासम्म फर्किँदैन तपाईँ त्यति बेलासम्म कन्भिन्स हुनु हुँदैन।
तर गणतन्त्र यदि राज संस्था फर्क्यो भने देशमा ठुलो विद्रोह हुन्छ भन्छन् कम्युनिस्टहरूले भनिरहेको।
कसले भन्ने? अनि उता तलतिर खान दिँदैन नि, तलतिरकोले खान दिँदैन नि, थाहा चाहिँ छैन।
भारतले खान दिँदैन,
दक्षिणतिरकोले खान दिँदैन नि, अब तेल लाउने पनि दिँदैन नि, व्यभिचार गर्ने बेला ओछ्यान खाट पनि दिँदैन।
अब दिँदैन, दिँदैन
कमरेड बादल र सिर्जनाको कहानी सुन्नु भएको छैन?
भन्नु त के हो,
ती खाटहरू दिँदैनन्,
अब दिँदैनन्।
अब दिँदैनन्। सीता दाहाललाई पनि थाहा छ, त्यो
ए सीता दाहाललाई पनि थाहा छ।
थाहा थियो। एउटा किताब राखिदिएको टेस्ट गर्नको लागि, त्यो किताब त फलाना ओछ्यानमा भेट्यो भनेर सीता दाहालले भनेको छ।
ए
त्यस कारणले अब त्यो कुरा मान्दैनन् मान्छेले क्या। अब अहिले यहाँ मात्रै होइन, विश्वको इतिहासमा कम्युनिस्ट भन्ने शब्द अब चाहिँ लगभग लगभग मुक्तबाल हुन्छ।
अनि बालेन शाह, रवि लामिछानेहरूले राज संस्था फर्काउँछन् त, सम्भावना छ?
होइन नि, यिनीहरूको पृष्ठभूमिले हेर्दा यिनीहरू टपरटुइया हुन्, भुइँफुट्टावादी हुन्, रसमुल्लावादी हुन्, कण्ठमुल्लावादी हुन्। यिनीहरूको योग्यता भनेको चार्ली डिभिजन र 12 क्लास हो, बुझ्नुभयो नि। 12 क्लासले र चार्ली डिभिजनले राजनीतिक शास्त्रको त्यो पृष्ठभूमिलाई चाहिँ प्रभावीकरण गर्न सक्दैन, बुझ्नुभयो नि। प्रभावीकरण गर्ने भनेको तपाईँ हामीले हो, बुझ्नुभयो नि।
तर जनताले अस्ति विश्वास गरे।
तर होइन, यो दुईटै इभेन्ट हो, यो घटना हो। यो घटना सकारात्मक घटना हो है। फेरि यो घटना चाहिँ सकारात्मक हो, तर यिनीहरूको जुन चेतना छ नि, यिनीहरूको त्यो चेतना यो गाँसे गणतन्त्र हो भन्ने चाहिँ के अरे बालेन शाहले बुझ्यो,
सकारात्मक के अर्थमा सकारात्मक हो? ए गाँसे गणतन्त्र हुने बालेन शाहले बुझिसके।
यो बुझेको देखिन्छ त्यो दुईवटा घटनाबाट। यो भरिया गणतन्त्र हो भन्ने पनि बुझे, यो पश्चिमा गणतन्त्र हो त्यो पनि बुझे, यो संस्कृति र परम्परा विपरीतको गणतन्त्र हो र नेपालको सभ्यता र मौलिकता विरुद्धको गणतन्त्र हो भन्ने कुरा पनि बुझे कि। त्यस कारणले त्यो दुईवटा घटनाबाट त्यो देखिन्छ होइन। तर त्यो नै राज संस्था पुनर्स्थापनाको पर्याप्त आधार चाहिँ होइन।
के हो त, कसरी आउँछ त राज संस्था?
पर्याप्त आधार के हो भने, पर्याप्त आधार अहिले तपाईँको र मेरो छलफल हो,
यो छलफलले मात्र राज संस्था फर्किन सक्ने सम्भावना रहन्छ?
होइन। यता सुन्नुहोस्, चेतनालाई कन्भिन्स गर्ने हो क्या, चेतनालाई कन्भिन्स गर्ने हो। कतिजनाले तपाईँको र मेरो ओपिनियनलाई चाहिँ के अरे समर्थन गर्छन्, राज संस्थाका बारेमा चर्चा गरिएको कति यो विचारलाई कतिजनाले चाहिँ के अरे सम्बोधन गर्छन् अथवा सकारात्मक रूपमा लिन्छन्, हो त्यो विषय महत्त्वपूर्ण हो क्या। त्यस कारण भू राजनीतिले पनि के बाध्य बनायो भने अब राज संस्थाको विकल्पमा अरू छैन भन्ने कुरा पुष्टि गर्यो र नागरिक चेतनाले पनि त्यो विषयलाई पुष्टि गर्यो। अब हामी कहाँ एउटा ग्याप चाहिँ के छ भने, ग्याप चाहिँ के छ भन्नुहुन्छ भने ग्याप चाहिँ नेतृत्वको ग्याप छ। अब नेतृत्व कसले लिने भन्ने मात्रै प्रश्नमा मात्रै सीमित छ कि अब कसले लिने, को व्यक्तिले लिने, त्यसको नैतिकता के हो, त्यसको चरित्र के हो, त्यसको योग्यता के हो, त्यसको क्षमता के हो, त्यसको काबिलता के हो भन्ने जनताले त्यो मात्रै परीक्षण गर्यो भने अर्थात् त्यो योग्यताको परीक्षणको कसीमा पारित भयो भने राज संस्था तपाईँले भने जस्तो जति सक्दो छिटो पुनर्स्थापना चाहिँ हुन्छ।
नेतृत्व कसले लिने हो? नेतृत्व कुन वर्गले लिन सक्छ अब त्यसो भए?
वर्ग भनेको जसले मौलिकता, सभ्यता, परम्परा, चेतना, विकास, रूपान्तरण र 21औं शताब्दी जसले बुझेको छ नि, हो त्यो मान्छेको जुन ग्याप छ नि, हो त्यो ग्याप फुलफिल भयो भने त्यो प्रकृतिको मान्छेले नेतृत्व लिन सक्छ। जस्तो उदाहरणका निमित्त मैले भने नि, दरबारमा अत्यन्त विखण्डन थियो, अत्यन्त षड्यन्त्रमूलक अवस्थामा थियो। भारत बिचका लडाइँ जङ्गबहादुरजी त्यो नेतृत्वमा आउनुभयो क्या, सितेन महाराज। अब त्यसरी नेतृत्व त्यसरी विकास हुन्छ। भारत उपनिवेशमा थियो, साना छिटफुट घटनाहरू घटिरहन्थे, भइरहन्थे, त्यसका विरुद्धमा कुनै समूहबाट चाहिँ महात्मा गान्धी चाहिँ निस्किनु भयो, बुझ्नुभयो। त्यस कारणले त्यसै दक्षिण अफ्रिकामा पनि त्यही घटना हो, मण्डल।
नेसनल मण्डेला।
त्यस कारणले त्यो प्रकृतिको नेतृत्वको छनौट प्रक्रियामा छौँ अहिले हामी, भनौँ न छनौट प्रक्रियामा छौँ।
त्यस्तो नेतृत्व नेपालमा जन्मेला?
होइन, जन्मिने नै नेपालमा जहाँ क्राइसिस हुन्छ नि त्यहाँ चाहिँ जब सङ्क्रमण भनेकै रूपान्तरणको आधार बिन्दु हो अरे क्या। जब विभिन्न किसिमका सङ्क्रमणहरू पैदा हुन्छन्, जस्तो तपाईँले रोगकै उदाहरण लियो भने पनि ठुलो सङ्क्रमणबाट बचेकाहरूको मात्रै आयु हुन्छ कि, नबचेकाहरू त गयो नि त्यसैमा
गए।
हो। त्यस कारणले हामीले के बुझौँ भने अब त्यो अवस्थामा हामी छौँ। एउटा कुनै नेतृत्व त्यो किसिमको खडा भयो भने हामी चाहिँ अब मुलुक चाहिँ राष्ट्र संस्था पुनर्स्थापनाको पदार्पणतर्फ चाहिँ उन्मुख हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि राज संस्था तत्कालै फर्किन्छ भन्ने तपाईँको तर्क हो।
हो, जति सक्दो नेतृत्व विकास भयो त्यति छिटो चाहिँ राष्ट्र संस्था पुनर्स्थापना हुन्छ।
तर नेतृत्व चाहिँ कस्तो व्यक्तिले लिन सक्छ त? तपाईँले भन्नुभयो अघि सबै कुरा बुझेको, त्यस्तो बुझेको व्यक्ति नेपालमा छन् र भने?
होइन, बुझ्ने प्रयास गर्ने व्यक्तिहरू पनि छन् नि, बुझ्ने प्रयास गर्ने।
नेपाल त झन् थुप्रै जात जातिले बसोबास भएको देश हो, थुप्रै व्यक्तिहरूको भाषा सबै कुराहरू छ, सबैलाई मिलाउन सक्ने व्यक्ति नेपालमा छ र?
होइन, सुन्नुहोस्, हो मैले ठ्याक्कै भने राष्ट्र संस्था किन आवश्यकता हुन्छ भन्ने विषयको उत्तर भनेको तपाईँले भनेको प्रश्न हो क्या। विभिन्न जात छन्, विभिन्न भाषा छ, विभिन्न संस्कार छ, विभिन्न संस्कृति छ, विभिन्न परम्पराहरू छन्, ती सबैलाई एकत्रित गर्ने एउटा चाहिँ त्यो संस्था जो जनपद, जनपद भनेको विभिन्न जात जाति वर्ण वेशभूषा संस्कार संस्कृतिको चाहिँ नायकका रूपमा स्थापित हुने राष्ट्र संस्थाको चाहिँ आवश्यक छ।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।